मलाई राखिदिन्छ।
नयाँ युगका नयाँ नेताको कुरा गर्दैछु म बोधराजजी।
चाहिँ झारेहरूको किन गर्नु सोध्ने मलाई?
ए रवि लामिछाने झारे हो, रवि लामिछाने झारे हो, बालेन शाह झारे हो, देशले मुहार फेर्ने भनेको छ।
हिजो झार झार जबसम्म फेरि कुरा गर्नुहुन्छ, जबसम्म त्यो झारबाट टोनिक निस्किँदैन।
अब तपाईँले त जबरजस्ती मलाई गाली गर्न लागिस् भनेर भन्नुहुन्छ।
हे तेरिका तपाईँ गाली गर्न लाउनुहुन्छ, झार हुन्। जबसम्म टोनिक निकाल्दैनन् तबसम्म झार, त्यही सम्झेर बस्नुहोस्। जबसम्म टोनिक निकाल्दैनन् झार, जुन दिन टोनिक निकाल्छन् औषधि हो। तपाईँले बालेन हर्कलाई मात्र नभन्नुहोस्, रविलाई मात्र नभन्नुहोस्, जुनसुकैलाई नि। शेरचन्द्र ओली पाराले गए झार होइन होइन। तपाईँ र मलाई हिजो भनेको ठाउँबाट जनतालाई परिवर्तनको आभास दिलायो भने टोनिक औषधि हो।
औषधि
हामीलाई चाहिए औषधि भन्ने चिज हुन्छ जम्मै औषधि
के औषधि चाहिएको त? रवि र बालेनको बसबाट चाहिएको हामीलाई औषधि कुन चाहिँ औषधि चाहिएको भन्नु न।
चाहिँदैन। यस्ताको गफै गर्नु हुँदैन, गफ गर्ने हुँदैन। यिनका गफ एट
कहाँ त्यस्तो हुन्छ, कहाँ त्यस्तो? सिङ्गो देशले चर्चा गरेको छ बोधराज न्यौपानेले पाइँदैन भनेर पाइन्छ?
गरोस् त्यो मतलब छैन मलाई। मेरी क्रिसमस भनेर, ह्याप्पी मेरी क्रिसमस भनेर सबैलाई ह्याप्पिनेस आउँछ।
हामी सबैले सम्मान गर्छौँ।
मैले आजकै दिन भनेको दिन छु, तर हामीहरूको सौहार्दतापूर्ण भनेको जसको जुन पर्व छ त्यो दिनलाई दिने हो नि त। हामी शुभ दीपावली भन्छौँ, विजयादशमीको शुभकामना भन्छौँ, हो होइन, मेरी क्रिसमस भन्छन् उनीहरूले। यो जम्मै भन्ने प्रक्रिया हो र यसलाई हामीले समय बिताउने र वर्ष कटाउने पनि छ नि त। मान्छेको जीवनलाई क्रिसमस आउँदैछ, मेरो बाली निस्किँदैछ, मेरो तलब आउँदैछ, यस वेटिङ हो नि त जीवनयापनका। यी वेटिङका प्रोसेस हुन्। यो प्रोसेसहरूलाई सहज बनाउने जसले लिएर आउँछ त्यो मान्छे नेतृत्व हो, नेतृत्व हो। त्यसले भनेको मान्नु नि पर्यो, जसले तपाईँको र मेरो कल्याण हुन्छ, जसले भनेको मान्दाखेरि हाम्रो दुर्दशा हुन्छ, त्यो के हो? त्यो नेता होइन, त्यो फटा हो। जस्तो तपाईँलाई मैले आजभन्दा 4-3 वर्ष भयो, सुन्नुहोस्, होइन मैले जिम्मेवारी ल्याएको है, सुन्नुहोस्, आउँदै गरेको उदाउँदै गरेको नेता, उदाउँदै गरेको नेता होइन।
रवि लामिछाने फटाकिने त, रवि लामिछाने फटाकिने त, रवि लामिछाने फटाकिने त, फेरि सोधे, फेरि सोधे।
अब अहिलेसम्ममा धेरै कुराहरू छन्, गतिले नेता आइहाल्यो भनेर बुर्क उफ्रिनु हुँदैन।
त्यसो भए बालेन शाह
बालेनलाई पनि गतिलो नेता भनेर उफ्रिनु हुँदैन। फेस गरेका छैनन् जनतासँग, फेस गरेका छैनन् जनतासँग, छोडिदिनु, ढुङ्गा बोक्दैछन् त्यहाँ, छोड ए छोडिदिनुहोस्।
हर्क साम्पाङ, हर्क साम्पाङ कहाँ यसो भनेर हर्क साम्पाङलाई छोडिदिन पाइँदैन क्या? ढुङ्गा बोक्यो भनेर छोडिदिन पाइँदैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सबैभन्दा बढ्ता तपाईँ हामी जस्ता मान्छे खत्तम भएको कारणले गरे। एउटा सानो काम गरिदियो, मैले अहिले राम्रो कुरो गर्ने भन्ने बित्तिकै पुरै प्रधानमन्त्री मलाई जुम्याउनु नि।
तपाईँका नाममा त पार्टी खोल्न खोजिसकेका थिए तपाईँका नाममा।
एउटा ओडाले सुन्नु, ओडाले एउटा सुन्नुहोस्, एउटा ओडाले ओडाबाट दोहोऱ्याएर चुनाव जित्ने कि नजित्ने भन्नेको टेस्ट भइसकेका छैन, जित्न पाएको छैन, मेयर हुँदैछन्, मेयर हुने बित्तिकै खार्लाङ खुर्लुङ लिएर आएर त्यसलाई प्रधानमन्त्री बनाइदिइहाल्ने भन्ने हर कुरा चाहिन्छ।
ए तपाईँ बनाइदिने भन्नुहुन्छ, उनी आफै म बन्छु प्रधानमन्त्री, होइन भने गृहमन्त्री बन्छु, होइन भने म मन्त्री त बनिछोड्छु भनेर आएकै हो।
यस्ता कुरो हो, पाउँछन् भने पाउँछन्, कस्तो कुरो पाउँछन्, उनले भन्नुपर्छ, पाउँछन्, चाहिन्छ त्यस्तो मान्छे, त्यस्तैबाट ल्याउने हो। तर जिम्मेवारी दिनुभन्दा अगाडि तपाईँले नि पाउनुहुन्छ, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, मैले नि पाउँछु, उनीहरूले नि पाउँछन्। अब उनीहरूको प्रयत्न चित्त बुझाउँदै गएछन् नि, तपाईँ र मसँग त्यति मान्छे छैनन् जति मान्छे उनीहरूसँग छन्। हो, उनीहरूलाई अब उनीहरूले त्यसो भनिसके पछाडि त्यस्तो मान्छे नभएदेखि त भोलि देश कसले चलाउने भन्ने मान्छे पनि चाहियो नि त हामीलाई, चाहिन्छ।
कसको भोट कति सहित भन्नुहोस् न बोधराजजी, भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् हो, जे परे पऱ्यो भन्नुहोस् न, जे परे पऱ्यो भन्नुहोस्, कसको भोट कति?
त्यो आउँछ, ती भोटसहित लिएर आएर गरिसके पछाडि बोले अनुसार गर्छ भने गर्छ, होइन भने पर्दैन, चाहिँदैन। त्यो भोटको त कुरा नगर्नुहोस्, भोट त कुरा नगर्नुहोस्। शेरचन्द्र ओली एकै ठाउँमा मिल्यो भनेदेखि नि र रवि बालेनहरू एकै ठाउँ मिलेर गयो भने नि यिनीहरूको भोट समानुपातिकमा 45 लाख।
कसको?
शेरचन्द्र ओली एकै ठाउँमा मिलेर जानुपर्छ, नयाँ एकै ठाउँमा जानुपर्छ, दुईवटा फ्याक भएर जाने भनेदेखि नयाँ भर्सेस पुरानो भयो भने पुरानोको भोट 19 लाख,
पुरानाले 19 लाख भोट ल्याउँछ, नयाँले 45 लाख,
45 लाख अरू छरिन्छ,
टोटल झन्डै झन्डै 60-65 लाख भोट जान्छ।
70 लाख 30 लाख जति छरिन्छ। फेरि नयाँ हो कि पुरानो हो भनेर पनि खेर जान्छ।
त्यो मधेसमा कहीँ त्यो भूमिगत राजनीति हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ इफेक्ट पर्ने।
त्यहाँ होइन, त्यस्तो होइन, जहाँसुकै नै हुन्छ, यहाँ पनि हुन्छ, दुइटैलाई मन नपराउने मान्छे छन् नि।
माधव निरौलाले 5-7 हजार भोटले कम गर्दाखेरि संसदीय दल बन्न पाएन नि। त्यस्तै
कसले त्यो त अब माओवादी मिसाउँदाखेरि पनि त्यस्तो हालत हुनसक्छ, त्यो उसको नि हुनसक्छ। यहाँ भर्सेसमा गयो भने एक्लै एक्लै गयो भनेदेखि चाहिँ अनिखेर यहाँ 7वटा दल मिले पछाडि बल्ल बहुमत हुन्छ।
7वटा दल एमाले दलका नाम गर्नु ल, एमाले होइन, एमाले त केपीलाई निर्वाचित गरिसक्यो नि त, एमालेबाट सुरु गर्नु पर्यो।
दल मिल्दा जोसुकै हुनु पर्दैन, 143 मध्ये 135वटा विपक्षमा
एमाले, काङ्ग्रेस, भूतपूर्व माओवादी उर्फ नेपाली कम्युनिस्ट पार्टी, एनसिपी, अब फेरि आएर मधेसवादीमा जानु पर्यो, सीके राउतमा सम्झिनु पर्यो।
एनसिपी
फेरि सीके राउतको पार्टीको नाम याद गर्न गाह्रो पर्छ, सीके राउतलाई चाहिँ सम्झिन्छ, रेशम चौधरी सम्झिनु पर्यो फेरि, अनि जनमत सम्झिनु पर्यो फेरि, सबै पार्टीहरू सम्झिनु पर्यो।
जनमत उन्नत के
मधेसवादीहरूले विचारशील, त्यही त नागरिक उन्मुक्ति त सीके राउतको हो, उता रेशम चौधरी छँदैछन् फेरि।
नागरिक उन्मुक्ति छ होइन। अनि त्यस पछाडि अब भिउटे सिउटे हाँडी घोप्टे जम्मै लिएर आए पछाडि बल्ल पुग्ने हो
अब लोग्ने स्वास्नीको झगडा पर्दा पनि पार्टी फुट्छ यहाँ त, फेरि त्यो त देखिएकै छ।
पर्छ। अनि त्यस्ता
किनभने बिचरा अहिले रेशम चौधरीको अवस्था देखेकै हुनुहुन्छ, लोग्ने स्वास्नीको झगडा पऱ्यो भने पनि पार्टी फुट्छ। मैले तपाईँलाई सोध्न खोजेको ठ्याक्कै मत विभाजनको कुरा गर्नुभयो नि, 45 लाख र 19 लाख, त्यो 45 लाख मत कसले दिने हो, कसले कसले लिएर आउने हो?
नेपाल
रवि लामिछाने जेलभित्र बसेका कारणले आउने हो कि रवि लामिछाने जेलबाट निक्लेका कारणले आउने हो? होइन केपी ओली अध्यक्ष भएका कारणले आउने हो कि
होइन भने तपाईँले अब यिनीहरूको बारेमा कस्तो भनेदेखि साझा बेला भगवान्को नाम जप्ने बेला डाकै डाकाको नाम भन्न लाएर फटाइ फटाको नाम जपेर
होइन? अब अनि बहस राजनीति गर्ने अनि त्यो भन्न नपाउने भन्ने हुन्छ त।
अर्को जुनीमा पनि यस्तै डाकाहरूले शासन गरेर देशमा जन्मिन्छु म अपराध लागेर। अर्को जुनीमा पनि तपाईँ साझा बेला डाकाहरूको नाम लिन लाउने मलाई एक होइन।
अनि साँझको बेलामा बहस गरेको छ राजनीतिको, अनि पाइँदैन त।
अनि अर्को तपाईँ सुन्नुहोस्, यो डाकाहरूको यिनीहरूको तपाईँ शेरचन्द ओली एन्ड कम्पनी यी सबै यी फटाएर डाकाहरू हुन्।
को को ढाका हो?
कारण के तपाईँलाई थाहा छ, काण्डहरू तपाईँलाई थाहा छ।
शेरबहादुर देउवा जस्तो महान नेता, शान्त नेता, जसले कसैलाई अवरोध गर्दैनन्, जसले कसैलाई केही,
फेरि त्यो एउटा
जसले सहर्ष पार्टी सभापति त्याग दिए, जसले अर्कोलाई जिम्मेवारी दिए, ए महाधिवेशन गर न हो भनेर भने।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, ए कृष्ण नाम त कृष्ण राखेर छ नि बाउले होइन, भगवान्कै नाम सम्झेर राखेको थियो नि।
हजुर अँ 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 100वटा अपराध भन्नुहोस् न।
कृष्णले मारे शिशुपाल छ नि, शिशुपाल कृष्णले मारे वक्रतन्त छ नि, 100वटा अपराध पुगे पछाडि मारेको थियो नि हो। तिनीहरूले भने जस्तो तिनीहरू मध्येको पहिलो जुनीमा पहिलो पटक मार्दाखेरि मधु र कैटभ, त्यसपछि जय विजय, त्यस पछाडि जय विजय शराब खाए पछाडि हिरण्याक्ष र हिरण्यकश्यप, हिरण्याक्ष र हिरण्यकश्यप हो।
अँ भाइ तँलाई मार्नुपर्छ नभन्नु है फेरि। अँ
म तपाईँलाई भन्छु हिरण्याक्ष र हिरण्यकश्यपको त्यति बेला मनुलाई के भनेको थियो भने श्रीमतीसँग त्यो सौता छोराहरू पाए देवताहरू जन्मिनु भएपछि होइन, अर्का गइसके पछाडि सौताले छोरा पायो भने पछाडि सन्ध्या बन्धन गर्न बसेका पतिलाई मलाई तुरुन्तै गर्भधारण गरौँ, तुरुन्तै, ए हुँदैन पहन, यो सन्ध्याकालमा गर्नु हुँदैन, गर्भधारण गराउनु हुँदैन, म तेरो गर्भधारण गराइदिउँला, तँलाई यो सन्ध्याबन्धनमा चाहिँ छोड्दैन भने होइन, अहिलेको अहिले अहिलेको अहिले भनेपछि उनले गर्भधारण गराइसके पछाडि तेरो गर्भधारण भयो, साझा गर्भधारण गरियो, सो कारणले तँबाट दुईटा कुल विनाशक कण्ठकार सन्तान जन्मन्छन् भनेको थियो।
अँ अँ
तिनै हुन् हिरण्यकशिपु र हिरण्याक्ष हो।
हो,
तपाईँ त्यो वाइट बडीको नाम लिएर आएर मलाई जप्न लाउने,
कहाँ त्यस्तो हुन्छ? जप्न लाउने भन्नुहुन्छ अनि नसोधी भयो। नेपाली काङ्ग्रेसका पार्टी सभापति, देशको पहिलो दलको नेता,
वाइट बडी देउवा भन्दा के जान्छ तपाईँको?
तपाईँले भन्नु पाउनु, मैले त पाइनँ नि, मैले त पाइनँ नि।
डढ्या पैसा देखे पछाडि त्यसलाई मान्छे भन्नुपर्छ।
मैले त के भन्नु पऱ्यो भने, मैले त तपाईँका वाइट बडी देउवा भनेर मैले भन्नु पऱ्यो क्या।
अनि त्यो डढ्या पैसा देखिसके पछाडि
कहाँ डढ्यो पैसा? डढेकै छैन रे, एआईले बनाएको रे,
फेरि प्रश्न सोध्नका निम्ति पनि झुकिएर नि यस्ता कुरा नगर्नुहोस्। शरणार्थी राणाका डढ्या पैसालाई ए त डढेलोको कुरै नगर्नुहोस्, एआईले डढेलो बनाएको त्यो डढेलोलाई छोड्नुहोस्, यस्ताका कुरै नगर्नुहोस्।
एआईले बनाएको रे भन्दैछु।
यसै कारणले गर्दाखेरि, यही शब्दले गर्दाखेरि हुन त धन्यवाद पनि दिनुपर्छ। एआईका पैसा, एआईका पैसा भने पछाडि एआईले बनाएर छोडिन्छ चुनावमा होइन। कम्तीमा एआई सही ठाउँ छ है, फेरि
चुनावमा भोट एआई हुनेवाला छ।
भोट एआई, तिनले चुनाव एआईले मात्रै जित्छन्, चुनाव मात्र
आर्टिफिसियल इन्टेलिजेन्स भनेको आर्टिफिसियल इलेक्सन विनर, artificial election winner.
होइन विनर, त्यति मात्रै हो। अब जनतालाई दिनपर्ने निवेदन डढे नि यिनीहरूका तमसुक। यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ रुपियाँ के छ र जल हो, त्यहाँ त तुरुन्त पाइनेछ भनेर तमसुक लेखा छैन त्यसमा।
होइन, युएसडी पनि जलो रे।
तमसुक त हाम्रोमा मात्रै हो होइन, हो अरू कहाँ तमसुक छैन होइन। त्यो राखे पछाडि हाम्रो त तमसुक हो, अरूको पो पैसा हो होइन, हाम्रो त ग्यारेन्टी उ बसिया छ नि त होइन। त्यसकारण यी तमसुकहरू भए। अनि डलर जल्यो, 1500 किलो, 1500 किलो त हो नि जम्मा, होइन?
तपाईँ त स्क्वायर फिट नापेर बस्ने मान्छे हो नि।
1500 किलो जलिरहेछ होइन? डलरका टुक्रा भेटिया ठाउँको तलमाथि हेर्दाखेरि त्यहाँको खरानी अनुमान गर्दाखेरि 1500 किलो घटीले त्यति खरानी हुँदैन, त्यो हामीलाई थाहा छँदैछ। त्यसपछि गएर यो जम्मै जल्यो। अब हामीलाई ठिक छ एआई भनेर त्यो सिध्याउन सकिन्छ। अब नयाँ आउनेहरूलाई पनि तपाईँले भन्नुभयो हामीले बालेनको फेस गरेका छैन है, फेस गरेका छैन।
हो, बल्ल प्रश्नमा आउनुभयो।
नेतृत्व सुन्नुहोस्, नेतृत्व उसले सुरु गरेको छ, नगरपालिकाबाट विजयी हुँदै आएको छ, केही गर्न चाहेको छ। अब उसले प्रश्न के भन्नु पर्यो भने यो काम यो कारणले मैले गर्छु भनेको टाइममा गर्न सकिनँ भनेर त्यसको प्रष्टीकरण दिनुपर्छ र उसलाई डिस्टर्ब कसले गरे हो त्यसको पनि नाम पोख्नुपर्छ।
बालेनले पार्टी खोले भने बोधराज नेउपाने त्यसको सदस्य कि बन्ने कि नबन्ने?
सुन्नुहोस्, होइन म अहिले भनिसकेको छु,
बन्ने कि नबन्ने क्लियर भन्नु न ठ्याक्कै, एउटा बन्ने नबन्ने शब्द न हो।
मैले उठाएको एजेन्डा नमानेसम्म कसैको पनि दल न बल काहीँ पनि जान्न। 10,000मा चुनाव चिन्ह आउँछ, गएर किन्छु, जनतालाई सबैका करतुत भन्छु, होइन? म अर्कालाई गाली गर्छु, बुझाउन सकिनँ, भोट आएन, बोल्न छोड्नेवाला छैन, म भन्छु यो काम हुनैपर्छ, यो सही छ, तिमीहरूले सुख पाउँछौ, तिमीहरूले हो भनेर पत्याएर मलाई जिम्मेवारी दियो भनेदेखि गरेर देखाउँछु, जान्छु।
तपाईँ कुन पार्टीमा जाने?
मेरो एजेन्डा जसले मान्छ त्यसै कहाँ जान्छु, धुन्ने कहाँ पनि जान सक्छु, म
तपाईँ कुन पार्टीमा जाने भनेको प्रचण्डको कार्यकर्ता बन्न पनि तयार।
तयार छु। तर मलाई 500 हजारको नोट हट्नु पर्यो, सिङ्गल खाता बन्नु पर्यो, त्यो जनताले तिरेको करबाट शिक्षाको, स्वास्थ्यको र पेन्सनको पैसा राख्ने प्रण गर्नु पर्यो पुरै जनताको अगाडि। दुई पक्ष दस्तावेज सँगै बसेर टेबुला बसेर गिर्जाको र धुन्धकारी र गिर्जाले बसेर सही गरे जस्तो आदान प्रदान गर्नु पर्यो, अनि जान्छ।
त्यसो भए त सम्झौता गरे अनुसार शेरबहादुर देउवाले केपीलाई स्वीकारेकै थिए, शेरबहादुर देउवा मौन बसे, राज्य ढल्यो, सत्ता ढल्यो, ओलीले रोक्नुहोस् न, ओलीले राजीनामा दिए, हेलिकप्टरमा चढे, भागे र पनि देउवाले साथ छोडेनन्।
अनि त्यसा मैले भनेको कुरो थियो कि कस्तो
फेरि पनि बारम्बार ओली गएर देउवालाई भेटेकै छन्।
कसले छोड्छ अहिले भएको के त हिजो यहाँ सुन्नुहोस्, सुन्नु
अनि गएर के भन्छन् भने होइन हो संसद बिउदा हो, साह्रो समस्या भयो, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दैछन् ओली।
अब सुन्नुहोस्, अस्ति के भयो तपाईँलाई थाहा छ? अस्ति पहिला त प्रधानमन्त्री खाइदे, भाउजू जसरी पनि जोगाइदे, हस् दाइ भनेर गिरिबन्धुले प्रधानमन्त्री खाएको। आज दाइ मैलाई समस्या पर्यो, मैले तैँले भने मानेको थिएँ, तैँले अस्ति खा भनिस् दाइ, आज मेरो बाध्यता हो, तँ खा, प्रधानमन्त्री खा दाइ, तँ खा, तँ खा, सदनलाई लिएर हिँड्न, अदालत लैजान काङ्ग्रेस, काङ्ग्रेसलाई अदालतसम्म डोर्याइदिए भाइ।
यहाँ त यति मात्रै होइन नि त दाइ, तेरो केटो त्यो रमेश लेखक भन्ने छैन गृहमन्त्री बनेको, त्यसले गएर बयान दिने भयो, टेन्सन भइसक्यो भन्ने स्थिति आइसक्यो।
त्यसलाई नगर त भनिसक्यो त,
रमेश लेखकले जाँचबुझ आयोगमा गएर बयान दिने भयो,
त्यो दिनु पर्दैन त। अनि अस्ति चाहिँ बोल्या के,
अनि केपीले चाहिँ नदिने?
उसले त पार्टीले निर्णय गरिसकेका छ,
गोली हानिदेऊ मलाई, ठोकिदेऊ, निधारमा हानिदेऊ, टुडी खेलमा ल्याएर रवि लामिछाने भन्थ्यो नि, टुडी खेलमा ल्याएर घुमेर लात्त ल्याएर ठेगाना लाउनुपर्छ। ओलीले भनिसके सक्छौ भने मलाई निधारमा गोली हानिदेऊ भनेर
त्यसलाई गोली हान्नुपर्छ त, यसलाई गोली हान्छ, हामी गोली हान्छ, गोली हान्छ।
भने त ओलीले भने,
यो देश राम्रो बनाउन्जेलसम्म देखाउनु पर्छ, जिउँदो राख्ने हो। ए ओलीलाई त्यसले त मुक्ति देऊ, मलाई मुक्ति देऊ भने दिन्छ मुक्ति?
ओलीले भने हो मलाई गोली हान भनेर। कस्तो मुक्ति हो? एमालेको अध्यक्ष हो निर्वाचित केपी ओली, एमालेको जननिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले बयान भनेको यही हो।
एमालेको
यो बयान मैले अन्त दायाँ बायाँ गएर यो थाङ्नो यो काम नलाग्ने आयोगलाई
ओ किन बा आमा काकी र भाइ कुन चाहिँले भोट हालो एमालेको अध्यक्ष बनाउनुलाई?
एमालेका कार्यकर्ता छन्, नेपाली नागरिक होइनन् तिनीहरू।
एमाले हालो त, एमाले हालो, सिद्धियो। त्यो नेपाली नागरिकताबाट बाहिर निक्लेर आएको। एमाले पहिला नेपाली नागरिक, त्यस पछाडि नागरिकबाट एमाले, एमालेको वफादार, वफादारले ओलीसँग आफ्नो भविष्य जोडिएको कारणले गर्दा ओली भगौडोलाई भागो भनौँ भने आमा पहिलो गए पछाडि छोराछोरीहरूलाई सडका निस्किन लाज हुन्छ। बाउले नचाहिँदो गर्यो अथवा होइन नगर समाजमा गर्न नहुने काम गर्यो भने छोराछोरीले अपराध गर्नु पर्दैन, बजारमा निस्किन लाज हुन्छ हो। त्यसकारण बाउको करतुत ढाकछोप गरेर नाक ठाडो पार्नलाई हालेको भोट एमालेको
ए केपी ओलीसँग तपाईँको भनाइको सार हेर्नु भने त केपी ओली गुन्डु छोडेर आफ्नो बालाई भेट्न जाने हैसियत छैन।
छैन। तेरो छोराले गाली गरो, व्यापक गरो दिदी, त्यो भान्जोलाई सम्झाइदे भनेर मेरो आमालाई सम्झाउनु गए पुग्छ, म झापा जानै पर्दैन ती काभ्रेमा ती ती
तपाईँले केपी ओलीलाई गाली गर्नुभयो, केपी ओलीले तपाईँकी आमालाई भेटेर
गएर दिदी तिम्रो छोराले मलाई व्यापक मुख छोडो, त्यसलाई सम्झाइदेऊ न मुख नछोड भनेर सम्झाइदिएर आउनु। भोलिदेखि मलाई आमाले त्यति भने पछाडि म छोड्दा पनि छोड्दिनँ है, छोड्दिनँ, म आमाको आज्ञा मान्छु। घर त्यति भन्न, भान्जोले मलाई गाली गर भन्नु, त्यति हैसियत अहिले यो पाबन्दी लागे बेला
केपी ओलीसँग त्यति पनि हैसियत छैन, त्यति हैसियत छैन। अनि रमेश लेखकले बयान दिन्छु भने ओलीले बयान नदिने त त्यसो भए के हो त कुरो?
पर्दैन, त्यसो चाहिँदैन। घक्रियार ल्याउने हो नि त सरकारले, तिग्रा बलिया बनाउनु पर्यो नि सरकारले, नदिएपछि
सुशीला श्रीमानसँग तपाईँले भनेको सुशीला श्रीमानसँग त्यति उति छ?
छैन छैन
त्यसो कोसँग छ? सरकारले ल्याउनु पऱ्यो भने तपाईँ नै भन्ने, अनि सरकारले ल्याएन पनि तपाईँ नै भन्ने, त्यस्तो मिल्दैन नि।
ल्याउनु पर्यो। अनि हुतियाराबाट जानु चाहिँ किन पर्यो नि?
कस्तो हुतियारा भन्नुहुन्छ हो?
हुतियारा मरा।
सुशीला कार्की हुतियारा कि केपी ओली हुतियारा?
अनि हुतियारा अब 30 दिनभित्र तोलेर आएर बयान लिन नसकेदेखि आयोग हुतियारा, आयोगले होइन ल्याएन, प्रतिवेदनमा आएन भनेरै बुझाइदिन पाउँछ। बुझाएको दिन लागेको अभियोजन सहित सरकार बोकेर आउनु सक्दैन भने सुशीला श्रीमान हुतियारा, समय आउँछ हुतियारा हुने दिन। समाचार लिएर आउँदैन कसरी हुतियारा?
किन देशको पूर्व प्रधानमन्त्रीलाई त्यसरी पक्राउ गर्न पनि त गाह्रो पर्ला नि त। अनि
पूर्वको होस् कि पश्चिमको होस्, हामी दुईतिरकै समाउने हो। व्हाइट बडी पश्चिमको, गिरिबन्धु पूर्वको, पूर्व पश्चिम जम्मै
बोधराजी तपाईँले त रोजा गर्नुहुन्छ, सबलाई पक्राउ गर्नुहुन्छ, सबलाई तुन्न पर्नु भन्नुहुन्छ।
पुग्नु पर्दैन। हामीले बुढो भयो भनेर समाउने हो र डढो नोट समा व्हाइट बडीलाई
के खालको विरोधी हो बोधराजी तपाईँ?
मार्यो केटाहरू समा लिएर जाक।
सुन न, तपाईँ के खालको विरोधी भन्ने नै नागरिकले भने नि। अब राजेन्द्र लिङ्गदेन राजा ल्याउँछु भनेर लागेका छन्, राजा कहिले भारत भ्रमण जान्छन्, लो भारत भ्रमण गए, मोदीसँग भेटिहाले, राजा फर्किहाले भनेर फेरि राप्रपाका कार्यकर्ताहरू खुसी भएर उधुम छ उता। त्यो राजेन्द्र लिङ्गदेनको पनि विरोध गर्नुहुन्छ तपाईँ? होइन, सबैभन्दा डेमोक्रेट जहाँ गएर जुन पार्टीमा बसेर राजा आऊ देश बचाऊ भन्नेसम्मको नारा लाउन पाइन्छ त्यो काङ्ग्रेसको नेता शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा लगायतको पनि विरोध गर्नुहुन्छ।
अनि
होइन, यता फेरि एमाले इलेक्सन गरेर नयाँ नेता चुन्छौँ, हामी नेता को हो भन्ने पुष्टि गरेर देखाउँछौँ भनेर फेरि एमाले केपी ओलीलाई नेता पुष्टि गरेर देखायो, त्यसको पनि विरोध गर्नुहुन्छ।
अब सुन्नुहोस्, त्यो त तितो राखेको घर हो, जनताको भोट लिएर आए पछाडि थाहा हुन्छ, जनताको भोट लिएर आएपछि थाहा हुन्छ। दिए जनताले भने फेरि हामीले मान्नुपर्छ।
मैले भनेको हो, तपाईँ के साह्रो विरोधी भएको भनेको नि
पक्नुहोस्। अब सुन्नुहोस्, यिनीहरूको विरोध गरे मैले, यिनीहरूले बोलीमा पाबन्दी भनेर गाली गरे हो, मैले मभन्दा उमेर कम भयो भनेर गाली गरे हो, मैले सिकाएको कुरो मानेन भनेर गाली गरे हो, भ्रष्टाचार गर भनेर पो गाली गरे हो त।
होइन। कसले गर्यो त?
से हवाइट बढी शेरचन्द्र ओलीले
शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली सबैले भ्रष्टाचार गरे, सबै भ्रष्टाचारी हुन्, यो देशद्रोही हुन् उनीहरू, त्यही करार गर्नुभयो होइन।
सबैले जम्मै सबै हुन् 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 हो। अनि यिनलाई साथ दिने फटाहरू पनि हुन्।
अनि यति भनेपछि मिडियामा बिक्छ मेरो कुरा भनेर अनि भनिदिइहाल्ने होइन?
कसले हामी प्रमाणित गरिदिन्छौँ नि, प्रमाणित गर्छौँ नि।
कसरी प्रमाणित गर्नुहुन्छ?
कसरी तपाईँ हामीले तिरेको पैसाको एक एक हिसाब लिएर आएर देखाउँछौँ, त्यो पैसा बराबरको खोइ भनेर सोध्छौँ नि त हामी। तपाईँले र मैले तिरेको मूल्यमा लाग्ने कर कति हो, सरकारको सिस्टम छ, सिस्टम अन्तर्गत भन्छौँ, त्यो लिएर आएर भन्छौँ नि त हामी।
यी भ्रष्ट नै हुन्, यी भ्रष्ट नै हुन्।
राज्यमा चुहावट छ, चुहावट यहाँ यहाँ भयो भन्ने कुराहरू भन्छौँ, त्यो भन्छौँ हामी।
ओली देउवा प्रचण्ड भ्रष्ट हुन्।
पद बिक्री भयो, पद बिक्री भयो, एकदम पद बिक्री भयो।
सार्वजनिक मञ्चमा बसेर तपाईँ घोषणा गर्न सक्नुहुन्छ?
पद बिक्री गर्ने किन्ने मान्छेहरूले ऋण खाएको छ, ऋण खाने मान्छेले पैसा दिएको छ, पैसा दिने मान्छेको बढुवा भएको छ, बढुवा भए पछाडि उसले फेरि पनि घुसकाएको छ, त्यो यिनले संरक्षण गरेको छ, त्यो पनि कारण हो।
मैले फेरि पनि भने नि त, ओली देउवा प्रचण्ड भ्रष्ट हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। तपाईँ सार्वजनिक मञ्चमा बसेर भन्नुहुन्छ?
हो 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 सार्वजनिक।
त्यो त सार्वजनिक मञ्च हो नि त।
अनि कहाँ बोले त यो? मैले घरमा श्रीमान श्रीमतीले काने खुसी गरे
त्यही भएर त म भन्दैछु ओली देउवा प्रचण्ड भ्रष्ट हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ तपाईँ भनेको।
हो हो। अब मैले के के भने, एनसेल भने प्रत्येकले आफूले आर्जन गरेका नामहरू राखेका छु, त्यो आर्जन गरेका नामहरूमा भ्रष्टाचार भएको छ कि छैन, अख्तियारमा मुद्दा छ कि छैन, कि अदालतमा मुद्दा छ कि छैन, तत्कालीन अवस्थामा ती व्यक्तिहरूले यो काम भएको हो कि होइन, त्यो त प्रमाणित गर्दै हो नि त। मलाई टेरामक्स बस्नेत भनेर राखेँ, टेरामक्समा आजसम्म प्रयोग भएको छ $1 लाख डलरको, $1 लाख डलरको एउटा कम्प्युटर बिल अहिलेसम्म फिट गरेको छैन, ब्याट्री हालेको छैन। त्यो बिल आयो, त्यो मैले लिएर आएको, अनि मैले खोजेँ, त्यो समाचार कसले लिएर आएको, टेरामस बस्नेत हो।
पण्डित बाजु भनेर घोषणा गरिदिइसक्यो बोधराज नेउपाने, सबको न्वारन गरिदिएको छ।
अनि
शेरबहादुर देउवालाई व्हाइट बडी देउवा भनिदिएको छ, गिरी केपी ओलीलाई गिरिबन्दी ओली भनिदिएको छ।
बाल मन्दिरमा लिएर गएर बाल मन्दिरका बच्चाहरूले भात खाने पैसा नहुने र बाल मन्दिरमा को जग्गामा रजगज कसको? बाल मन्दिर सिंह श्रेष्ठको हो, बस्या मान्छे त्यही मुद्दा छ, हल्ला छ। स्काउटको जग्गा चलाएर लिएर गएको स्काउट खड्का पैसा तिरेको छैन भन्ने कुरा हो। बेला बेला झगडा पऱ्यो, वार पऱ्यो, भत्काउनु पऱ्यो, कुट्नु पऱ्यो, बनिया संरचना हो नि त्यो।
हो
त्यो अनि त्यो देखिया हो हामीले, भाडा पाएको छैन भनेर उसले भन्छ स्काउट खड्कालाई।
हो
उसको घरमा नोट जल्या हो, नोट जल्दाखेरिको माथिबाट पैसा भुर्र उड्या हो होइन, नोट हर अनि हुरुर सुन्नु, हुरुर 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 सुन्नु, पैसा पैसा हुरुर बोल्या हो, दक्षिणाकै दक्षिणा हो, दसैँको दक्षिणा नै पाउनुहोस्, हुरुर बोल्या हो, हुरुर बोल्या हो, फोटो खिच्या हो, भुरभुर उड्या हो।
हो दसैँमा भन्ने ल्याएको दक्षिणा उडाइदिएर त्यस्तो कुरा नगर्नु। दक्षिणा हो रे के त्यो, दक्षिणा के दक्षिणा के तपाईँले स्काउट खड्का भन्नुभयो कि तत्कालीन ऊर्जा मन्त्री, अनि 10 रुपियाँ 20 रुपियाँको नोट उड बल हो, उड हो, अनि
अनि 20को र 50को नोट भुर्र उठ्दाखेरि तल आएर टिप्ने बेला चाहिँ 500 र 1000को चाहिँ जादु कसले गरे? जादुगर चाहिँ को?
होइन रे हो, दसैँको दक्षिणा उडेको रे के।
यस्ता हो यिनीहरूलाई वाहियात कुराहरू धेरै नबोलौँ। यी चोरहरू र डाकाहरू, यी फटाहरू र होइन, यी होइन राष्ट्रघातीहरू, यी लुटेर खाने लुटेराहरू, यिनले दुईटा घर बनाएर एउटा घर बनाएर यिनको सन्तानलाई पनि फेरि सांसदै हुने हैसियतको बनाइदिएको थियो भने नि यी यसरी सल्ट गर्न लायक हुन्थ्यो।
त्यसो भए
अहिले हरेक नेताका सन्तानहरूको लागि हेर्नुहोस् तपाईँले, वाइट बडीको छोरो के गर्छ रे तपाईँले देख्नुभएछ हो।
उनी त घर बनाउने बेच्ने
अर्को तपाईँको गिरिबन्धुका छैनन् सन्तान, छ्यापछ्याप्ती भए,
होइन।
बा भन्दै पछाडि जति घुस खाए नि भयो होइन, बा भने पछाडि जसले घुस खाए नि भयो, अंश पाउँदैनस् घुस पाउँछस् बाबु हो, अंश पाउँदैनस् घुस खाएर जोड्न पाउँछस् हो छोराहरूलाई।
केपी ओली भनेको राष्ट्रको बा भनेर घोषणा गरिदिइसके मान्छेहरूले।
अनि अर्को धुन्धुले मेरो छोरीको आरा डढ्या नोट पनि मैले दिया हो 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 हो, त्यो हो नि।
10-20 लाख 10-20 लाख गरेर भाग लाएर राख्ने
अनि यिनीहरूको लिएर गए पछाडि तपाईँको त्यो एउटा छ नि पानी पार्ने आकाशको कालो धुवाँ,
को चाहिँ हो त्यो?
कालो धुवाको सन्तान के गर्छ? जेलभित्र छ। बादलको टोपिया छोरो कहाँ छ? जेलभित्र छ।
टोपबहादुरको त के गर्ने बिचरा आफै थन्केर बसेका छन्।
अनि त्यो के अरे सुन्नु सुन्नु पढ्न, अनि त्यो के अरे हङकङवाला, कृष्णबहादुर हङकङवाला हो, हङकङवाला, हङकङवाला छोरा कहाँ छन्?
कृष्णबहादुर महरा भेप काण्ड भन्नु न, भेप काण्ड
जेलमा छन्, जेलमा छन्, जेलमा तपाईँको पूर्वपक्षमा छन् त, सुनकाण्डमै परेर गएका छन्।
विदेशतिरै होलान् हो, जेलतिरै होलान्। ए जेलमै गइसक्यो हो र?
अनि त्यसपछि गएर तपाईँले व्हाइट बडीको छोराको बारेमा झन्डै हिल्टन जलो एउटा शब्दले हो। अनि अर्को तपाईँको त्यो नन्दकिशोर सुनका छोरा
नन्दकिशोर पुन भन्नु न, नन्दकिशोर पुन के कस्तो नाम नजानेको तपाईँ जतिको विश्लेषकले पनि नाम नजाने नन्दकिशोर पुन भन्नुहोस् न।
सुन सुन वर्षमान 24 क्यारेट, वर्षमान 24 क्यारेटको सन्तान के गर्दैछ, के गर्दैछ? अनि तपाईँ त्यो हो बालमन्दिर सिंह श्रेष्ठको छोरो तपाईँको राष्ट्रिय राजनीतिमा काहीँ कतै उदाएको देखिया छ? छ छ भनेपछि अनि यो अर्को पुड्केदेवको सन्तान के गर्छ?
छैन छैन। वामदेव गौतम भन्नु न, पुड्के नभन्नु।
नागराजको छोराछोरीले के गर्छन्?
मान्छेलाई त्यस्तो हाइट साइडमा त्यस्तो कम्पेयर गरेर हेला गर्नुहुन्न के। वामदेव गौतम भन्नुहोस् न।
नागराज ए बाबा बानेश्वरा सुनको गाडीले पो टायर पड्क्या तपाईँको, सुनले टायर पड्क्यो, पत्थरको टायर पड्क्यो यार,
ए वामदेव गौतमको टायर पड्कियो सुनको भारी धेरै भएर बानेश्वर चोकमा
टायर पड्क्यो सुनको लोडले भारी धेर भएर बानेश्वरमा पड्क्या, सिनामलबाट झिकेर ल्याउँदा त्यतिकै पुड्के भन्छ मान्छे, त्यतिकै पुड्के भन्छ लिएर धेर भएर अतिको के छ?
वामदेव गौतमको गाडीको टायर पड्कियो सुनको भारी धेरै भएर
अब यी यस्ता यस्ता पात्रहरू मैले भनेको गणेशमान सिंहले आफ्नो निष्ठाको आधारमा उसको छोरो यो देशको उप प्रधानमन्त्री बन्ने भयो, बन्यो हो।
बन्यो नि, बन्यो प्रकाशमान सिंह यो देशको उप प्रधानमन्त्री बनेकै हुन्।
महेन्द्र नारायण निधिको निष्ठाको आधारमा तराईबाट पटक पटक चुनाव जित्न सक्ने भयो।
नेपाली काङ्ग्रेसको
नवराज निधि,
निर्णायक नेता बन्यो विमलेन्द्र निधि।
नवराज निधि ऊ बन्यो, नवराज निधि बन्यो यो होइन, बालमन्दिर सिंह श्रेष्ठ बन्यो।
विमलेन्द्र निधि
यिनका छोरा के गर्दैछन् अहिले देखियो।
देखिएन।
बीपीको छोरो प्रकाश मन्त्री पनि बन्यो। भनेपछि निष्ठाका नेताका सन्तानहरू राष्ट्रिय राजनीतिमा 51बाट प्रवेश गरेर राज्यको होइन कार्यकारी प्रमुखहरूमा अथवा जिम्मेवार व्यक्तित्व बन्न सक्छन्, सक्दा रहेछन् नि, हो बने।
बने भने बने।
अब अहिलेका नेताहरू यी भ्रष्टहरूका छोराहरू जिम्मेवार नेता बने कि जिम्मेवार तस्कर?
सिधै भन्नुहोस् न त त्यसो भए, बाउ बेचेर खायौ तिमीहरूले, सन्तानलाई अवसर दिएनौ।
होइन, सन्तानलाई
तिमीहरूको निष्ठा देखेर तिमीहरूका सन्तानहरूले राजनीति गर्ने अवसर मिलेन, तिमीहरूले तिमीहरूका बा बेच्यौ।
यिनका लोभले त मिलेन, होइन
प्रकाशमान सिंहले गणेशमान बेचो, विमलेन्द्र निधिले को बेचो? महेन्द्र नारायण निधि बेचो।
होइन बेचे होइन, उनीहरूले कमाएको
बाले कमाइदिएको नि छोराले कमाएको भएर।
हो, बाउले कमाएको हुनाले उनीहरूका छोराले अवसर पाए। यिनीहरूले बाउले चाहिँ त्यो चिज कमायो, छोरो मन्त्री हुन सक्ने बनाएर इज्जत कमायो बाउले। यिनीहरूले इज्जत पैसा भने यिनीहरूले पैसा कमाउनु पर्यो, पैसा कमाउँदाखेरि अर्काले कमाउँदाखेरि इज्जत जान्छ भनेर आफ्नो इज्जत दाउमा राखेर छोराहरूलाई डेडिकेटेड सर्भेन्ट विथ तस्कर बनाए। त्यसकारण यी भ्रष्ट।
ठिक छ बोधराजी, अन्त्यमा छौँ भने समीक्षा गरियो विगतको, अब वर्तमानमा जाउँ। यी भ्रष्ट, यी हरामी, यो देशलाई निकास नदिने, बारम्बार यो देशलाई प्रताडित गर्ने, बारम्बार यो देशलाई यो देश र यो देशमा बस्ने नागरिकहरूलाई प्रताडित गरिरहने यिनीहरू शोषकहरू, जसले बाको नाम बेचे, आमाको नाम बेचे, बिपीको नाम बेचे, मदन भण्डारीको नाम बेचे, भएन भनेर राणाको नाम बेचे, भएन भनेर राजाको नाम बेचे, सबैका नाम बेचे, बेच्न मिल्ने जति बेचे, बिक्री हुने जति बिक्री भयो, बिक्री हुने जति बिक्री भए, जीवित थिए भने अब मलाई नबेच भनेर भन्थ्यो होला नि ती मान्छेहरू।
निकास नदिने होइन, निराशामा पैदा गराउने
मान्नुहुन्छ, स्वीकार्नुहुन्छ नि यो कुरा त? अब मलाई नबेच न पुग्यो भनेर मदन भण्डारीले भन्थ्यो होला, बिपीले भन्थ्यो होला, ए काङ्ग्रेस अब मलाई नबेच पुगिसक्यो
होइन होइन हुँदैन हुँदैन हुँदैन, त्यो तपाईँले भन्नै पर्दैन होइन।
भन्थ्यो होला। हो
यिनीहरूसँग भन्थे, गर्न सक्थे, यताउति गर्थे भनेदेखि हामी सुन्नुहोस् यहाँ, म दुईवटा कुरा भन्छु, म तपाईँलाई दुईवटा कुरा भनौँ।
होइन, मदन भण्डारीले भन्थ्यो होला, ओए एमाले मलाई नबेच भनेर भन्थ्यो होला।
कहिलेकाहीँ झोक चल्छ क्या मलाई नि, रिस उठ्छ होइन। यो देशको सबैभन्दा फटा त बिपी पो रहेछ भन्ठान्छु म।
किन हो यो देश?
यो देशको सबैभन्दा फटा त त्यो मदन भण्डारी पो रहेछ त हो भन्छु म, होइन भन्छु।
होइन, सबैभन्दा फटा त पृथ्वीनारायण शाह हो, यो देश बनाइदिन्छु भनेर बनाउन लाग्ने हो।
यहाँ सुन्नुहोस्, हो हो, अब मलाई सुन्नुहोस् है, अब यिनले यो बनाइदिए हुनाले त्यसले यी यस्ता डाका यहाँ जन्मेर आए, बिपीको नाम बेचेर हामीलाई बदनाम गराए होइन।
त्यही त मैले भन्दैछु, सबैभन्दा फटा त पृथ्वीनारायण शाह के, त्यत्रो सिङ्गो नेपाल दिए के राजनीति गर्नका लागि।
यिनले यो बिपी राम्रो मान्छे नभइदिए भए यो काङ्ग्रेसको झेल्नु त पर्दैन थियो नि त। मैले यो मदन भण्डारीले सही सही कुरो नबोलिदिएको भए एमाले घाँडो त मेरो थाप्ला पर्दैन थियो नि। त्यसकारण मलाई त्यो रिस उठ्यो। कहिलेकाहीँ त्यस्तो नि लाग्छ क्या, ए यो महात्मा गान्धी र जवाहरलाल नेहरू, यो रामप्रसाद, यी तिनवटा यी फटाहरू कहाँबाट जन्मेछन्? किन हुनु भने कम्तीमा हिँडेरै बेलायत त पुग्थेँ नि म। तिनीहरूले स्वतन्त्र नगराएको भए भारत म हिँडेर बेलायत जान भ्याउँथेँ होइन
मजाले बेलायतसँग सिमाना जोडिएको हुन्थ्यो नेपालको।
होइन। अहिले भिसा लाएन भनेर बस्नु परेको छ, हिजो म त हिँडेर जानु पाउँथेँ त। त्यस्तो नि लाग्छ के। मैले भन्न खोजेको यो तपाईँलाई रोमान्टिक तरिकाले भनेको, कुनै पनि चिजको स्रष्टा उनीहरूको इज्जत
मैले त्यही भएर त भने सबैभन्दा ठुलो देशद्रोही पृथ्वीनारायण शाह, जसले सिङ्गो नेपाल बनाएर दिए।
सुन्नु न, उनीहरूको आस्थालाई असर गर्ने जो पात्र छ त्यो खेप्नु पर्यो भने सबैभन्दा घात हुन्छ नि त होइन। फलाना सन्तान भनेर ओहो त्यत्रो इज्जत भएको मान्छेको रहेछ देला तानी भनेर उधारो पठाइदियो, मैले बडा निक्ल्यो भनेदेखि अनि बाउको नामले गर्दा बेइज्जत भयो, गयो हामी पसेनौ।
मैले भन्न खोजेको के हो थाहा छ तपाईँलाई? पृथ्वीनारायण शाहलाई मैले देशद्रोही घोषणा गरिदिएँ अघि भर्खर।
पर्दैन पर्दैन,
मान्छेहरूले भन्लान् कि यो पत्रकार कस्तो खराब रहेछ कि यो मान्छे के बोल्छ हौ, पृथ्वीनारायण शाहलाई देशद्रोही भन्छ, नेपाल बनाएर दिए पनि भन्छ फेरि भन्लान्।
व्यङ्ग्य गऱ्यो त्यो परेन भने प्रश्न आउनु पर्दैन।
बिपीलाई गाली गर्छ, मदन भण्डारीलाई गाली गर्छ।
जब मैले बुझ्छन् हेर्नुहोस्, यहाँ सुन्नु, तपाईँले भन्नै पर्दैन क्या,
मैले भन्न खोजेको के हो भने, यो देश उनीहरूले जमाएर बनाएर दिए, बिपीले बनाएर दियो, मदन भण्डारीले मरेर दियो, पृथ्वीनारायण शाहले बनाएर दियो।
सबै भिडियो
यो पृथ्वीनारायण शाह, मदन भण्डारी, बिपीले बनाएको देशहरू, राणाले बनाएको देश, राजाले बनाएको देश, आम नेपाली नागरिकले बनाएको देश फेरि एकचोटि आगो लाग्यो, लगाए नेपालीले आगो लगाए, आगो लाग्यो आगो।
लाग्छ लाग्छ, पर्दैन, त्यो लाग्छ लाग्छ लाग्छ, त्यसले भन्नुहोस् लाग्छ, त्यो छोडिदिन्छ।
अनि त्यसपछि बनेको सरकार हो सुशीला कार्की। तपाईँले भनेको श्रीमान सुशीला कार्कीको सरकार। यो सरकारले के हेरेर बसेको छ, दिनुपर्ने के थियो, गर्नुपर्ने के थियो, यो चाहिँ नागरिकलाई भनिदिनु पर्यो नि त।
के भन्नु हो, यो सरकारलाई यहाँ आउँदा दिन यो सरकारले पहिलो पटक संविधान मिचेर गयो होइन।
यो सरकारले गर्नुपर्ने के थियो? होइन नि, संविधान सम्मत राष्ट्रपतिबाट शपथ खाएर गएको।
हेट फेरि धारा 76 बसिरहेका ठाउँको
कस्तो कुरा गर्नुहुन्छ? रामचन्द्र पौडेलले खुवाएको होइन सुशीला कार्कीलाई शपथ।
काइती निचेर खुवाएको
कागती निचेर कसरी हो?
गर्नुपर्ने काम गरेको छ त नि।
होइन नि, राष्ट्रपति जस्तो मान्छे, यो देशको अभिभावक जस्तो मान्छे, यो देशको सिङ्गो, यो देशको जिम्मेवारी सम्हाल्नुपर्ने मान्छे नेपाली सेनासँग सहकार्य गरेर, नेपाली जनतासँग सहकार्य गरेर, तत्कालीन अवस्थामा देखिएको विद्रोही पक्षसँग सहकार्य गरेर, तत्कालीन अवस्थाका देशका राजनीतिक दलहरूसँग सहकार्य गरेर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई देशको न्यायाधीश जस्तो, प्रधान न्यायाधीश जस्तो जिम्मेवारी सम्हालिसकेको मान्छेलाई अब तपाईँले यो देशको जिम्मेवारी सम्हाल्नुहोस्, तपाईँ कार्यकारी प्रधानमन्त्री बन्नुहोस् र यो देशलाई निकास दिनुहोस् र निर्वाचनमा लिएर जानुहोस्।
शपथ खुवाएको होइन, कागती निचेर खुवाएको। गफै नगरौँ क्या। यहाँ सुन्नुहोस्, एउटा कुरो छ नि, किन म भनौँ
जनताले जे भन्छन्, जनता जनार्दन हुन्, जनता जनार्दनले जे भन्छन् त्यही नै सबैभन्दा ठुलो कुरा हो।
तपाईँको काम अन्तर्वार्ता लिने होइन, टिभीमा गएर समाचार भन्ने रहेछ।
होइन नि, भनेको त्यही हो, भनेको त्यही हो, भनेको त्यही हो।
अब समाचार भन्ने मात्रै यो कुरो भन्दै लिएर जाने हो।
म कहाँ गलत बोलेको छु?
गलत बोले मलाई किन गाली गर्न लाउनुहुन्छ?
भनेको त्यही हो,
त्यो भने त्यही हो, कसले भने त्यो, कसले भने?
भनेको त्यही हो। सिङ्गो आम नेपाली राजनीति काङ्ग्रेसले भनेको त्यही हो, एमाले भनेको त्यही हो, माओवादीले भनेको त्यही हो, राष्ट्रपति रामचन्द्र पौडेलले भनेको त्यही हो, भनेकै त्यही हो,
पक्नुहोस्, नबोल्न दिने कि बोल्न नदिने? नमस्कार खान खोज्या हो,
भनेकै त्यही हो, भनेकै त्यही हो बोधराजजी।
नमस्कार खान खोज्या हो भन्छ। त खुरुक्क लाएर प्रधानमन्त्री खा, संसद पुनर्स्थापना नहुन्जेलसम्म चला, त्यो आए पछाडि जिम्मा ला, जा नानी भनेर कागती निचोरेर खुवाएको। अहिले गरेको त्यही संसद पुनर्स्थापनाको अवस्थासम्म आउन्जेलसम्मलाई सहयोग गरेका छ। यिनी जेनजीले घाइते बनाएको प्रतिनिधि सभाको कोमाबाट उठेर काम गर्न सक्ने नहुन्जेलसम्मलाई केयरटेकर नर्स हुन् भनेर तपाईँलाई मैले कतिचोटि भन्ने।
अनि रामचन्द्र राष्ट्रपति जस्तो मान्छेलाई कागती बाजे भनेर घोषणा गर्न पाउनुहुन्छ तपाईँ?
अनि अब अरू किन थप गर्नुहुन्छ? मैले बाजे साझे भनेको छैन। सुशीला शर्मालाई खुवाएकोमा शपथ होइन, कागती निचोरेर खुवाएको हो। मुख अमिलो बनाइने त
अनि के गर्दैछ त सुशीला श्रीमानले त्यसो भए?
अब कुरिराखेको छ नि त, त्यो अब सर्वोच्चले ढिला गरिदियो।
अनि जेनजी गएर बेला बेला थर्काएको थर्काइ छन्,
के जेनजी को जेनजी? उमेर काट्या जेनजी गरेर थर्काए नि, उमेर काट्या थर्काउनु गएका त उमेर काट्या हुन् नि त।
ताल तालका जेनजी छन् नि यहाँ त, फेरि भए पनि थर्काएकै छन् नि।
थर्काउन नपाए क्या राम्रो छ त, खुसीको कुरो।
गर्नुपर्ने के हो त सुशीला श्रीमानले त्यसो भए?
गर्नुपर्ने हिजो यहाँको भएको व्यथितिको अन्त्यको उपाय, व्यथितिको अन्त्यको उपाय, त्यसका निर्णयहरू त्यति गरे पुग्थ्यो।
के हो त्यो, के हो त्यो बेचीको अन्त्य?
भ्रष्टाचार नहुने के कारणले हुँदैन?
सुशासन भयो
भ्रष्टाचारी समातेर लिएर आएर थुन्नलाई समय लाग्ला। भ्रष्टाचार नहुने उपायहरूको अवलम्बन गर्नलाई कति समयले छेक्छ? नाइ कसले भन्न पाउँछ? पाउँछ? रोजगारी अभिवृद्धि हुने, रोजगारी सिर्जना हुने प्रोग्राम लन्च गराउनलाई कसले रोक्छ? कसले रोक्छ?
कसैले पनि?
यो देशमा विदेशीहरूबाट परिचालित व्यक्तिहरूबाट परिचालित र त्यो द्रव्य होइन, काटो के भन्छ, काटो कालो होइन, अनि कुत्तेका दाना, त्यो कुत्तेका दाना खानाबाट रोक्ने कसरी? त्यसको उपाय अवलम्बन गर्दै पछाडि त कुत्तेको दाना नखाए पछाडि त मेरो केटाले सूचना बेच्दैन नि त। यी यस्ता यी विभिन्न कुराहरू होइन, डिप स्टेटबाट खर्च आइरहेको छ, त्यो फाल्ने गरेर किन लिएर आएको
भारतीय एम्बेसीले दिने पैसालाई कुत्तेका दाना भनेर भनिन्छ, त्यही पैसा खान्छन् नेपालका नेता भनिदिनुहुन्छ है।
हो? त्यो रोक्ने कसरी? त्यो रोक्ने उपाय खोजे हुँदैन, हुँदैन। भोलि बिहान ल तपाईँलाई भन्नुहोस्, एकजना मान्छे आयो, चन्दा उठायो,
सुशीला कार्की र नरेन्द्र मोदीको सम्बन्ध थाहा छैन, भाइ भाइ दिदीभाइको सम्बन्ध छ।
जम्मै भने हुन्छ भने कस्तो कुरो, दिदीभाइको सम्बन्ध नरेन्द्र मोदीसँग
अनि छिमेकी राष्ट्रको राष्ट्र प्रमुखसँग सम्बन्ध राम्रो हुनु त राम्रै हो नि। चिनको सी जिनपिङसँग सम्बन्ध नेपालको प्रमुखको हुनु राम्रो, मोदीसँग हुनु राम्रो, ट्रम्पसँग हुनु राम्रो, वैदेशिक राष्ट्रका प्रमुखहरूसँग सम्बन्ध हुनु यो देशका
भयो। यिनीहरूको बारेमा गफ नगरौँ, यो साझा गफ नगरौँ।
राम्रो होइन।
के को राम्रो हो? जबसम्म उपलब्धि आउँदैन तबसम्म राम्रो छैन।
छिमेकी देशका प्रमुखसँग देश, मेरो देशको प्रमुखको सम्बन्ध राम्रो हुनु राम्रो होइन।
तपाईँले राम्रो आजसम्म दुई देश बिचमा अहिलेको विषम परिस्थितिमा यो देशलाई त्यहाँसम्म लिएर जाने गरी नयाँ कूटनैतिक रूपबाट सोचेका समाचारहरू तपाईँहरूले सोध्नुभयो?
कुट्नुहुन्छ कि क्या हो तपाईँले मलाई थाहा छ। त्यसो भए एउटै प्रश्न सोध्छु नि त बोधराजी, एउटै प्रश्न सोध्छु नि त, अन्तिममा गएर निष्कर्ष स्वरूप अन्तिममा गएर एउटै प्रश्न सोध्छु नि त, तपाईँले चाहेको प्रश्न।
सोध्नुभयो? जेनजीले भने किन मानिनन्? सुन्नुहोस्, अब दलहरूसँग किन आएनन् त्यसो भने? ल सुन्नु, ल भन्नुहोस्।
यो देशमा भइरहेछ कि हुनुपर्ने थियो कि कसले बिगार्यो यो देश? किनभने बिग्रेको छ, मैले देखेको छु।
नेपाली जनताले बिगारे, थाहा पाइ पाइ होइन, यही हो राम्रो भने खतम छ, कुहिएको भन्ने थाहा छ, खानुपर्छ भनेर राख्छ। त्यो राखेका कसले? नेपाली जनताले। यो व्यवस्थामा कुनै पनि भ्रष्ट नेताहरूलाई विदिन our सुन्नुहोस् सुन्नुहोस्, विदिन आवर सिध्याउन सकिन्थ्यो भने निर्वाचनमा आएका दिन त यिनीहरूलाई भोट मात्रै 7 भोट कम भयो भनेदेखि भट्टीमा भेटिनेहरूलाई, भोट मात्रै 7 भोट कम भयो भट्टीमा भेटिनेहरूलाई त्यो 17,000 भोट बढी हालिदिएर बदमासी गरे मान्छे त यिनै हुन् नि।
होइन, सजिलोसँग भइरहेछ के बताउनुहोस्, हुनुपर्ने थियो के बताउनुहोस्। हो हो, आम नेपाली नागरिक निर्वाचन।
थाहा पारेर गरे कि थाहा नपाइन? थाहा पाइ पाइ होइन, होइन, थाहा पाइ पाइ हाले हुनाले सबैभन्दा खत्तम यिनै हुन्।
मैले स्वीकारेँ।
तिनले यिनलाई भोट हालन्जेलसम्म दुःख पाउनुपर्छ। तिनका निम्ति हामीले राम राम पनि भन्ने होइन, खाओ दुःख पाओ भन्ने हो, गरे हो कि होइन?
हो,
अहिले म तपाईँलाई भन्छु हुनुपर्ने के थियो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब यो एनसिपी भन्ने अर्को नि जन्मिया छ है, यिनीहरूले यिनका कार्यकर्ताहरू 50 जना केटाहरूले हाम्रो पार्टीमा यो यो कुराहरू कमी कमजोरी भयो, यस्ता यस्ता कुराहरूको ठाडो आरोप लाग्यो, यसको सत्य तथ्य के हो त्यो नलिकन हामी कहाँ आयो भने तिमीहरूलाई भोट दिँदैनौँ, तर हामी पार्टी छोड्दैनौँ भनेर 50-50 जनाले प्रत्येक वडामा काङ्ग्रेसका 50 जना, एमालेका 50 जना,
अब नेपाली कम्युनिस्ट पार्टी, एमालेका 50 जना, अब अहिले नेपाली कम्युनिस्ट पार्टी भनिएको माओवादी, पूर्व माओवादी।
50 जना यी सुन्नुहोस्, यी 50 जनाले बरु चुनावमा भागै लिँदैनौँ, यो क्लियरेन्स भएर नआएसम्म हामी पार्टी छोड्दैनौँ, अरूलाई भोट पनि हाल्दैनौँ, तिमीहरूलाई पनि हाल्दैनौँ भनौँ भने नि यी डाकाहरू छ नि उतिखेर खार्ला खुर्लुक सोचिएर यिनीहरू कस्तो तपाईँको तातो पानी तताएर सोडा सरफले सफा गरेर सफा हुन्थे चोरहरू। अब यसलाई त्यो कार्यकर्तै छैन, 50 जना त मिल्न सकिन्छ नि त, अरू ल आउटे पाउटे धुपौरे होइन झोले झुम्टेहरू त पछि लागे ल, जेनुन इज्जत भएको त 50 जना त छ त जम्मै दलको नैतिकता भएको, अहिलेसम्म घुस पनि नखाएको, अर्का खानु पनि नपर्ने इमान्दार कार्यकर्ता त जम्मै दलमा छ नि।
नैतिकता भएको, नैतिकता जीवित रहेको,
त्यसले अर्को पार्टी फेर भनिनँ मैले, आफ्नै पार्टीमा बस, काङ्ग्रेस काङ्ग्रेसमै बस, एमाले एमालेमै बस, विद्रोह नि के तिमीहरूको गलत सुनि त्यो सफा गरेर आइज भनेर प्रत्येक वडाबाट 50 जनाले भन्नु त यिनको त सलाई कोरेर डर लागे जस्तो लाग्छ यिनीहरूका ज्यानमा, त्यति चाँडो क्लियरेन्स भएर आउँथे यी।
विद्रोह गरे
त्यति सजिलो उपाय छ यहाँ, निकास पाउँथ्यो राज्यले, निकासले पाउँथ्यो।
अनि बल्ल निकास पाउँथ्यो, अनि निकास पाउँथ्यो देशले र नेपाली राजनीतिक दलहरूले।
अब त्यो फटा मैले त्यही भएर 4 भागमा लगाएको छु। त्यो फटा कार्यकर्ता, एउटा कार्यकर्ता दानवीर, अर्को खानवीर, अर्को फटा अनि अर्को बोइलर, 4 किसिमका कार्यकर्ता हुन्छन् भनेको छु मैले। दानवीर भनेको चन्दा दिने, सरकारको काम लप्ट्याउने,
चन्दा दिने मिलाएर लिने,
मिलाएर लिने, सांसद पनि खाने, समान पार्टीलाई सहयोग गरेको, समान पार्टीमा परेको, यो दानवीर। अनि तिनीहरूसँग कालो किनेर खाने, लिने, खाने, कमिसन समिसन खाने, यो खानवीर, जसले पाउँछ त्यो
खाना उसँग छ भनेपछि पछि लागिहाल्ने,
लागिहाल्ने। अर्को फटा, फटा भनेको मेरो नेता होइन, मेरो नेता फटा छ भन्ने कुरो थाहा पाई त्यसैलाई संरक्षण गर्छ, त्यसकारण फटा
जोसँग पाउँछ त्योसँग लिइहाल्ने, फटाएको सङ्गत गर्ने महाफटा।
फटा त्यो त फटा कार्यकर्ता होइन। खानु लाउनु केही पनि छैन, उसले गरे नि होइन, भ्रष्टाचार गरे नि होइन, केही पनि गरे होइन, आफ्नो दुःख गरेको छ, खाएको छ, तर आफ्नो इज्जत लिएर गएर उसलाई जोगाइदिएर राखेको छ होइन।
त्यही त भने नि, फटाएको सङ्गत गर्ने महाफटा।
के अरे त्यो नाक काटेर चाक टाल्ने भने जस्तो हो, त्यो गरेर भयो भने यो फटा कार्यकर्ता हो, त्यही हो होइन, त्यो फटा।
सुन्दा नमिठो सुनिएला तर पनि त्यस्तै हो।
अर्को बोइलर, यो बोइलर भने चाहिँ चुनाव आए पछाडि खान सुरु गर्छ, निर्वाचनका दिन भोट हाले पछाडि त्यसले खान पाउँदैन, बिचा टुटो भने बुतुक्कै मरिगयो हो, त्यसलाई भनिन्छ बोइलर कार्यकर्ता।
त्यो बिसाउँछ, त्यो सेलायो।
ल अब निष्कर्ष त ननिकाल्ने, भोलि गर्ने
भनेपछि अन्त्यमा एउटा निष्कर्ष निकाल्न सकिन्छ त बोधराजजी? होइन, एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने जबसम्म यो देशमा म यो देशको नागरिक हुँ भन्नेहरू सुध्रिन्नन्, या म बीपीको सिद्धान्त बोकेको छु, म मदन भण्डारीको सिद्धान्त बोकेको छु, म कम्युनिजम चाहन्छु, म डेमोक्रेसी चाहन्छु भनेर कार्यकर्ता हुँ भन्नेहरू सुध्रिन्नन्, तबसम्म यो देशले निकास पाउँदैन।
पाउँदैन, पाउँदैन।
त्यही नै हो।
पहिला सुध्रिनु पर्ने जातले सुध्रिनुपर्छ। जस्तो म पहिला काङ्ग्रेस हो, मैले काङ्ग्रेसमा विद्रोह गर्ने भन्यो, मैले भने टेर्ने मान्छे थिएन होइन, अब जम्मै त मैले त्यो त्यही भयो। मैले काङ्ग्रेसका कमजोरीको बारेमा भन्नुपर्ने भयो, अब नैतिकताको प्रश्न उठ्छ, पदीय जिम्मेवारी दिएँ, त्यसकारण त्यो छोडिदियो। त्यागिदिए पछाडि मलाई काङ्ग्रेस चाहिँदैन भने पछाडि मैले काङ्ग्रेसलाई म अनुशासनको कारवाहीबाट बाहिर निस्केँ। अब खुलेआम व्हाइट बडीलाई ओइ शरणार्थीका बुढा भन्न पाएँ।
खास त्यो हो।
नागरिक हुनुपर्ने पनि त्यही हो।
एकदम। अहिले जस्तो म जस्तो डेमोक्रेट त देशमा अरू छँदै छैन प्रजातन्त्र मका। अरू रविलाई गाली गर्न नि पायो, बालेनलाई गाली गर्न नि पायो, कहाँलाई गाली गर्न, कसैले पार्टीबाट निकालिदेऊ भने निकालिदेऊ,
तिमी जुन पार्टीबाट निकालिदिन्छौ म निक्लिन तयार छु।
निकालिदेऊ, निक्लिन तयार छु।
हवस् बोधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।